नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज पूँजी बजारमा नयाँ इन्डस्ट्रियल रिभोल्युसन आएको छ। वास्तविक क्षेत्रमा 22वटा कम्पनीहरूको आइपिओ पाइपलाइनमा रहेका छन्। यसले के सङ्केत गर्छ त नेपाली पूँजी बजारको लागि, यही भिडियो रहेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। पछिल्लो समय नेपाली सेयर बजारमा भन्ने बित्तिकै लामो समयसम्म हाम्रो मानसपटलमा ब्याङ्क, वित्तीय संस्था, बिमा कम्पनीहरू एउटा निश्चित चित्र नाप्ने गर्थ्यो। तर अहिले नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेभेनको पाइपलाइनमा रहेका आवेदनको सूचीहरू आउने दिनहरू देखिने यो चित्र परिवर्तन हुने सङ्केतहरू निर्देशित गर्दछ। किनकि नेपालका ठूला उद्योगहरू, धुवाँ उकल्ने चिम्नीहरू र डन्डी सिमेन्ट उत्पादन गर्ने कारखानाहरू अब सर्वसाधारणको पहुँचमा पुग्दैछन्। इतिहासकै पहिलो पटक नेपालको वास्तविक क्षेत्र रियल सेक्टर अर्थात् 22वटा ठूला कम्पनीहरू सार्वजनिक निष्कासन आइपिओको अनुमति माग्दै नियामक निकाय नेपाल धितोपत्र बोर्डमा निवेदन दिएका छन्, जसले नेपालको पूँजी बजारमा एउटा नयाँ इन्डस्ट्रियल रिभोल्युसनको सङ्केतहरू गरिरहेको छ। यसअघि कहिले पनि यस्ता धेरै कम्पनीहरू आवेदन दिएको अब थिएनन्। अहिले त वास्तविक क्षेत्रका कम्पनीहरू सबैभन्दा बढी आवेदन परेका छन्। अहिलेसम्म नेपालको अर्थतन्त्र कस्तो छ र नेप्से परिसूचकलाई हेर्दा यो केवल वित्तीय क्षेत्रको ऐना मात्र हुन्थ्यो। तर अब आउने दिनमा नेप्सेको स्क्रिनमा Jagdamba steel, Maruti cement, Shaurya cement जस्ता विभिन्न मदिरा औद्योगिक औषधि उद्योगहरू उपस्थिति देखिनेछन्। नियामक निकाय नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका यी 22वटा उत्पादन कम्पनीहरू कुल 27 अर्ब 49 करोड 81 लाख 41,725 रुपियाँ बराबरको 13 करोड 15 लाख 24,522 किता साधारण सेयर निष्कासनका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमति मागेका छन्। यो आँकडा आफैमा ठुलो हो। त्यसैले एउटा वर्ष अथवा एउटा वास्तविक क्षेत्रको कम्पनी आउनुभन्दा ठुलो उपलब्धिको रूपमा हेरिन्थ्यो भने अहिले अर्बौंको पुँजी सङ्कलन गर्ने क्रममा 2 दर्जन उद्योगहरू पाइपलाइनमा हुनुको नेपाली उद्योगहरूमा सोचमा आएको ठुलो परिवर्तन पनि झल्काउँछ। साथै नेपालमा लगानीकर्ताहरूको एउटा लामो एउटा लगानी गर्नका लागि उत्साहित एउटा जोस र जाँगर पनि झल्काउँछ। आर्थिक वर्ष 2082-83 मा नियामक निकाय नेपाल धितोपत्र बोर्डमा पुस 20 गतेसम्मको तथ्याङ्क अनुसार जम्मा 12वटा कम्पनीले मात्रै निष्कासनको अन्तिम स्वीकृति पाएका थिए। ती 12वटा कम्पनीको कुल 5 अर्ब 54 करोड 57 लाख रुपियाँ बराबरको सेयर निष्कासन अनुमति पाएका हुन्। अनुमति पाउने वास्तविक क्षेत्रका कम्पनीहरू सागर डिस्टिलरी र पाल्पा सिमेन्टसम्मका कम्पनीहरू रहेका छन्। तर उत्पादनमूलक क्षेत्रमा यी 22वटा कम्पनीहरूले भने अझै निष्कासन अनुमतिको पर्खाइमै रहेका छन्। अर्थात् नियामक निकाय नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन्, जसमा जगदम्बा स्टिल जस्ता कम्पनीहरू त प्रिमियम मूल्यमा 6 अर्ब रुपियाँभन्दा बढीको पुँजी बजारबाट उठाउने तयारी रहेको छ। के यो सेयर निष्कासन मात्रै होइन, नेपाली उद्योगहरू ब्याङ्कको महँगो ब्याजदरको विकल्पमा आम सर्वसाधारणका लागि पुँजीलाई रोज्न थालेको एउटा बलियो प्रमाण पनि हुन सक्छ। नेपाल सरकारको उत्पादनमूलक क्षेत्रहरूलाई साधारण सेयर सूचीकृत हुँदा आयकरमा पनि दिने सहुलियत र निश्चित पुँजी भएको उद्योगहरूलाई पब्लिक लिमिटेडमा जानका लागि प्रोत्साहनले थोरै भए पनि काम गरेको हुनुपर्छ। दोस्रो, ब्याङ्कहरूबाट अर्बौं रुपियाँ लिएर, कर्जाहरू लिएर उच्च ब्याजहरू तिर्नु पर्दाखेरि सर्वसाधारणको साझेदारी बनाएर पुँजी सङ्कलन गर्नु उद्योग विस्तारका लागि सस्तो र दिगो र वैकल्पिक विकल्पका रूपमा हेर्न थालिएको छ। तेस्रो, उद्योगहरूमा पारदर्शिता संस्कृति पनि बढ्दैछ। चौथो र पहिलोभन्दा महत्त्वपूर्ण कारण आफ्नो कम्पनीको ब्रान्ड भ्यालुलाई सेयर बजारमा मूल्यसँग तुलना गरेर हेर्ने र त्यसबाट कम्पनीको साख बढाउने र विश्वव्यापी ट्रेन्ड नेपाली उद्योगीहरूले पनि समाहित हुन खोजेको रूपमा औँलाउन सकिन्छ। वास्तविक क्षेत्रका कम्पनीहरू आवेदनमा आएका बाढीले सेयरमा बजारका लगानीकर्ताहरू, नयाँ नयाँ लगानीकर्तालाई भने ठुलो राहत र अवसर पनि सृजना गर्ने निश्चित छ। अहिलेसम्म ब्याङ्कको ब्याजदर घटबढ हुँदा र राष्ट्र ब्याङ्कको कसिलो नीति लिँदा नेप्से तासको महल झैँ ढल्ने गर्थ्यो, किनकि बजारमा वित्तीय क्षेत्रमा हिस्सा 80% भन्दा बढी थियो। तर अब आउने दिनमा सिमेन्ट, स्टिल, औषधि, मदिराजन्य जस्ता वास्तविक क्षेत्रका कम्पनीहरू दबदबा बढ्ने निश्चित छ। त्यस्तै बजारको जोखिम पनि विविधीकरण गर्नेछ। यसले नेप्सेलाई पनि एउटा परिपक्व एउटा बजार र नेपाली पुँजी बजारलाई राम्रो बनाउने एउटा मात्र होइन, आम लगानीकर्ताहरूको लागि आफूले दैनिक प्रयोग गर्ने वस्तु उत्पादन गर्ने कम्पनी र वास्तविक मालिक बन्ने गौरव अवसर प्रदान गर्नुका साथै अनि कम्पनीहरूलाई आवेदन र क्रमिक स्वीकृतिले आउने केही वर्षमा नेपाली पुँजी बजारको वास्तविक अर्थ देशको अर्थतन्त्रको ऐना बन्नेछ। यो एकदमै हाम्रो नेपाली पुँजीहरूका लागि, नेपाली पुँजी बजारका लागि सकारात्मक कुराहरू हो, जुनमा अहिले सिमेन्ट कम्पनीहरू रहेका छन्, जुन चाहिँ अहिलेसम्म आइपिओको लागि आवेदन दिएका थिएनन्। अर्थात् पछिल्लो समय अहिले नयाँ नयाँ कम्पनीहरू आइरहेका छन्, जसले नयाँ नयाँ लगानीकर्ताहरूका लागि र पुँजी बजारमा सकारात्मक सङ्केत दिनुका साथै र अवसरको ढोकाहरू पनि खोलेको छ। यो भिडियो कस्तो लाग्यो? भिडियो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।